नेपाल तामाङ चलचित्र सङ्घद्वारा यही भाद्र 15 गते नेपाल चलचित्र विकास बोर्डमा 29औं तामाङ चलचित्र दिवस तथा तेस्रो तामाङ फिल्म अवार्ड गर्ने भएको छ। यही भाद्र 8 गते प्रेस वक्तव्य जारी गरेको सङ्घले चलचित्र दिवस तथा तेस्रो फिल्म अवार्डमा तामाङ चलचित्र क्षेत्रमा विशेष योगदान दिनुभएका स्रष्टालाई अभिनन्दन तथा सम्मान गर्ने उद्देश्यका साथ कार्यक्रम गर्न लागि तामाङ चलचित्र सङ्घले जनाएको छ।
चलचित्र खेल्ने र चलचित्रमा काम गर्ने चलचित्रकर्मीलाई मात्रै छ 24वटा विधामा चाहिँ हैन। अनि जुन हामीले 10-11वटा जुन सम्मान छ, जुन सेमुरी छोरङान TFR भन्ने हैन, जुन हाम्रो पहिलाको अग्रजज्यूहरूले नै त्यो स्थापना गरेर जानुभएको, त्यसलाई नै हामीले निरन्तर दिएको। उहाँ त्यो जुन 10-11वटा सम्मानमा चाहिँ हामीले विभिन्न चलचित्रकर्मी मात्रै नभएर समाजसेवी पत्रकारहरू पनि हुनुहुन्छ र पहिलेदेखि पनि गरि पनि राखेको हो। यसलाई चाहिँ हामीले निरन्तर मात्रै दिएको हो।
तामाङ चलचित्र तथा गीत सङ्गीतका माध्यमबाट विश्वभरि छरिएर रहेका तामाङ समुदायहरूमा सूचना, सन्देश र मनोरञ्जन दिइरहेको अवस्थामा राज्यको साथ पाएमा मातृभाषा गीत सङ्गीतद्वारा राष्ट्रको पहिचान बचाइराख्न सकिने कुरामा सङ्घले जोड दिएको छ। चलचित्र विकास बोर्डको सहकार्यमा तामाङ चलचित्र सङ्घले लोप हुन लागेका परम्परागत भाषा, कला, संस्कृति, गीत सङ्गीतको प्रवर्धन र बजारीकरणको खोजीका साथै तामाङ चलचित्रकर्मीहरूलाई प्रोत्साहन गर्ने उद्देश्य समेत रहेको तामाङ चलचित्र सङ्घले बताएको छ। पछिल्लो समयमा तामाङ चलचित्रकर्मीहरू दुई भागमा विभाजित भएको कुरालाई मध्यनजर गर्दै पत्रकारहरूले सोधेको प्रश्नमा आगामी दिनमा विभाजित समूहलाई समेत एकै छातामा ल्याउने प्रयास रहेको सङ्घका अध्यक्ष दीपक लामाले बताएका छन्।
होइन, अन्त्य हुनुपर्छ भनेर मेरो कार्यकालमा त होइन, योभन्दा अगाडिदेखि नै अन्त्य हुनुपर्छ भनेर भनौँ न, अब के अरे उहाँलाई बोलाउनु हुँदैन, ढिस्कालाई बोलाउनु हुँदैन भन्दाखेरि म स्वयंले होइन, हाम्रो पूर्व महासचिवज्यूहरूले चिठी पुऱ्याउनु पर्ने ठाउँमा पनि म स्वयं आफैले गएर नै पुऱ्याएको छु नि त। एकजुट हुनुपर्छ, हामी तामाङ एक हुनुपर्छ, तामाङ चलचित्रकर्मी एक हुनुपर्छ भनेर नै लागि परेको हो।
तामाङ चलचित्रमा महानायक को हो र किन भन्ने प्रश्नमा पनि सङ्घका अध्यक्षले सङ्घभन्दा बाहिर रहेर लोगोको दुरुपयोग गर्ने समूह साथै केही दर्शकले महानायक भन्दैमा आधिकारिक महानायक हुन नसक्ने र सङ्घले हालसम्म कुनै पनि कलाकारलाई महानायक घोषणा समेत नगरेको स्पष्ट गरेको छ।
त्यो खोइ म त भन्दिनँ होइन, जस्तै उहाँहरूले अब तामाङ समुदायमा दिनुभएको छ, अब अग्रजको हिसाबमा तामाङ चलचित्र क्षेत्रमा चाहिँ मभन्दा सिनियर हुनुहुन्छ, म उहाँलाई मान्छु होइन। नेपाली फिल्ममा म उहाँभन्दा सिनियर हो, तर पनि तामाङ फिल्ममा उहाँ मभन्दा सिनियर हो। तर सिनियरिटी भए पनि मेरो चाहिँ भनाइ के हो भन्नुहुन्छ भने तामाङ चलचित्र होइन, उहाँले 18-20 वर्ष भरे निर्देशक गर्नुभएको होइन, खेल्नु भएको, तर त्यही चलचित्र चाहिँ के अरे उहाँहरूको दर्तै हुँदैन। दर्ता नभएपछि त्यो नीति नियममा त उहाँ त्यो भनौँ न महानायक त हुँदैन। जहाँसम्म लाग्छ अस्ति देम्बा माया जुन चलचित्र रोक्यो तबदेखि उहाँको बल्ल चलचित्र के अरे दर्ता भएर उहाँ चलचित्रकर्मी भएको छ। सत्य बोल्दाखेरि तितो हुँदो रहेछ भनेर मैले पहिलेदेखि भनेको हो। किन भन्छन्, मेन त फिल्म दर्ता गर्नु पऱ्यो चलचित्रकर्मी हुनलाई होइन र। जुनसुकै भनौँ न फिल्म दर्ता नगरिकन अनि त्यसपछि के अरे म यस्तो त्यस्तो भनेर यो समुदाय मात्र भनेर भएन नि त, नीति नियममा हिँड्नु पऱ्यो जस्तो लाग्छ है।